हामी धेरै कुरामा आशिषी हुनुपर्दछ अनि हामी धेरै परमेश्वरलाई समय दिनुपर्दछ। आज कतिजना चाहिँ परमेश्वरमा समय दिन सक्नु भएको थिएन। हाम्रै छिमेकीहरू आज बर्थडे थियो, मैले एकछिन आएर जा भन्दा पनि उहाँ जानुभयो। त्यो चाहिँ परमेश्वरको आशिष होइन। उहाँ बर्थडेमा चाहिँ हाम्रो एउटै वचन भयो भने हामी परमेश्वरको आशिष खोज्नुपर्छ, हामी बस्नुपर्दछ। हाम्रो मण्डली हो, हामी मण्डली हो, हामी धेरै कुरामा हामी रहनु पर्दछ।
महिमा? उता सुन्छ सुन्दैन?
अनि हामी धेरैमा हामी रहनु, अनि कति कुरो गुप्तमा कुरा राख्नुपर्छ भनेर तपाईँहरूलाई अघि हाम्रो पाठकले वचन दिएछ, तर त्यो गुप्तमा भएको कुराहरू पनि मण्डली परिवारहरूकोबाट नहोइन अर्कोतिर बगाउनु चाहिँ हुँदैन, होइन? तपाईँहरूले सुनिसकेको कुराहरू पनि बहुत कुरो परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीलाई उहाँले मिठो मिठो खुराक खुवाउनु भयो अनि हामीलाई हाम्रो एकदम तिर्सना थियो। अनि हामीलाई उहाँले जीवनको पानीहरू अनि उहाँले हामीलाई हरेक वचनहरू दिएर उहाँबाट गइसक्नु भएको छ। अब जानुहुन्छ, हामी केही बेर पछाडि हामी छुट्नेछौँ। अनि हामी यहाँ आउनु भएको छ दुःख गरेर हामी केही कुरो हाम्रो पाठकहरूलाई दिनेछौँ।
ताली बजाऊ।